यो चाहिँ आजको डिनर है। अहिले भर्खर मैले लिएर आएको, 5:30 बजी लिन जानुपर्छ हाम्रो चाहिँ खाना। आज बुढाबुढीले खाने भनेको यो हो। अनि त्यो चाहिँ यो पैसा खान्छ। यसमा अहिले हामीले चिनी हाल्नुपर्ने हुन्छ। अनि जसले चाहिँ यो अन्डा भयो, अनि जसले चाहिँ अलिकति खानाको लागि अप्ठ्यारो हुन्छ त्यसलाई चाहिँ यस्तो ब्लेन्डर दिन्छ कि, यसलाई नै पुरा ब्लेन्ड गरेर होइन, यो ब्लेन्डर दिने हो। यो सबै रेडी छन् होइन। यो हिजो अस्ति मैले त्यो भिडियोमा हालेको थिएँ। अनि यिनीहरूले यो खाने भनेको यो सलाद हो, यो एभोकाडोको यो ब्लेन्डर हो होइन। अनि यतापट्टि छ त्यो मदनहरू होइन। अनि त्यसपछि अब यसमा मैले बनाउनु पर्ने हुन्छ यहाँ चाहिँ कफी। यो तिनवटा मात्रै रहेछ, जम्मा यो चारवटा हुनुपर्छ। दुईवटामा कफी अनि अर्को तिनवटामा चोको बनाउनु पर्ने हुन्छ। यो म अहिले बनाउँछु। अनि यो गरिसकेपछि, यो ल्याइसकेपछि हामीले यसलाई यहाँ जोड्नुपर्ने हुन्छ। यो मेरो एकजना ल्याउने साथीले जोडेको छैन रहेछ, यसलाई जोडिदिउँ होइन, तातो चाहिन्छ, फेरि यिनीहरूले कम्प्लेन गर्छ हामीलाई। यो जोडिदिउँ। अनि अब गर्नुपर्ने भनेको काम टेम्परेचर लेख्नुपर्ने हुन्छ है। कहाँ रहेछ? यहाँ छ, यो इङ्ग्लिसमा पनि छ। हामीले चाहिँ रिक्वेस्ट गरेको थिएँ इङ्ग्लिस र इङ्ग्लिसमा होइन। अनि यो आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार भनेर यतादेखि स्टार्ट हुन्छ होइन। यिनीहरूको चाहिँ लेफ्टदेखि राइटतिर लेखिन्छ होइन। अनि यो चाहिँ यो चौराइम भनेपछि यो लन्चसम्म भइसक्यो। अब डिनरको यहाँदेखि मैले लेख्छु। अनि यसलाई जाँच्नको लागि यसको थर्मोमिटर, यो चाहिँ मासुको भयो, यो चाहिँ हो, यो पनि मासुको रहेछ। कहाँ छ अर्को? यहाँ रहेछ। यसले चाहिँ म नाप्दै उयो गर्छु। यसलाई अन गरेँ हो, कस्तो नदेखि अन भयो, खोलौँ। अनि यसले टेम्परेचर नाप्यो, वेट, यसो गऱ्यो होइन। भनौँ नि यो दाइसँग यसो टेम्परेचर नापिदियो, चट्ट ल्याएर राखिदियो। बढिरहेछ, बढिरहेछ, wait, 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 64.7, 64.7। यसको तातो धेरै छैन, 64.7, 66, 65 भनेपछि यसको यो अहिले बिग्रेछ कि क्या हो जस्तो लाग्यो मलाई। घट्ने र बढ्ने भइरहेछ, यो बिग्रेछ, भोलि मैले भन्नुपर्छ नर्सलाई। यसको केही नभए चाहिँ नर्मली 70सम्म त हुनुपर्ने हो होइन, यो भएको छैन। यिनीहरू सबै यसरी नै टेम्परेचर यसको चेक गर्नुपर्छ, यदि गरेन भने भोलि हामीलाई कम्प्लेन आउँछ। अनि यो सबै लेख्ने यहीँ हो होइन। अरू कफी सफी बनाउँदा म सबै देखाउँछु, जस्ट वेट। ल, यो चाहिँ सलाद बनाउन लगाएँ मैले होइन। नुन हल्का ठिकैले छरिदिउँ होइन। यो मजाले चाहिन्छ, मजाले पनि हालौँ। चट्ट हाल्यो। यसो तेल ज्याम्मो तरिकाले होइन, तेल चट्ट लगाएर आहा। अनि यो चाहिँ अमिलो, अमिलो चाहिँ यसमा मात्रै हाल्नुपर्छ, त्यो अर्कोमा हाल्नु मिल्दैन। यसमा हाल्यो भने यो गोलभेडाको मात्रा बेसी भएको कारणले गर्दा यही अमिलो हुन्छ, त्यसैले यसमा चाहिँ हामी हालिँदैन। अनि यसलाई चलाउनु पऱ्यो होइन। यो हाम्रो चाहिँ तिनवटा चोको, दुईवटा कफी चाहिँ रेडी भयो होइन। यो चाहिँ मैले देखाउनु पाएन, बुनेले गरेको थिएँ होइन। यसमा चाहिँ गर्ने भनेको हामीले खाने यो जस्तो नर्मल यो स्पुन छ नि, यो स्पुन भनौँ न है, यो स्पुनले चाहिँ यो चाहिँ 2 कप हाल्ने कफी, अनि त्यसपछि चिनी 3 कप हाल्ने, 3 स्पुन हाल्ने, सरी, त्यही 2 स्पुन कफी, 3 स्पुन चिनी, अनि त्यसपछि तातो पानी हाल्यो। तातो पानी चाहिँ यति यति हाल्नुपर्छ। अनि यति यति हालिसकेपछि अनि यसमा चाहिँ मिल्क भनेको यति हाल्ने हो। यो दुईवटा स्पुन भइहाल्यो। अनि यो चाहिँ चोको, यो चोकोको लागि चाहिँ हामीले 3 स्पुन चोको चाहिँ हाल्नुपर्छ। अनि त्यसपछि तातो पानी यति यति हाल्यो, अनि यो दुध हाल्यो, चट्टले रेडी भयो। अब एकछिनमा यो चाहिँ हामी सर्भ गर्ने हो होइन। अनि त्यसपछि आएर यो यहाँ चाहिँ यो धुने, यो चाहिँ यहाँ एकजना धुइरहेको छ अहिले, उसको काम हो। उसले चाहिँ यहाँ हालेर चट्ट लाएर सफा गरिदिन्छ। अनि यो चाहिँ भरेको हाम्रो खानासाना खाइसकेपछि चाहिँ अनि टिप्नुपर्छ। यसमा चाहिँ भाँडाकुँडा राख्यो, यसमा चाहिँ पानी, त्यो पानी भन्नाले पनि यो चियाहरू कतिले खाँदैन होइन, त्योहरू फ्याँक्नु पऱ्यो। अब लिक्विड आइटमहरू भनौँ न। अनि त्यसपछि अरू चाहिँ यसमा जान्छ। ओके गाइस, आजलाई यति नै। अरू बिस्तारै उयो गर्दै गरौँला। अरू के छ भन्नु पऱ्यो? अरू खासै केही छैन। अरू यहाँ छ, यो पेपर दिनुपर्छ घर बनाउने आफूले। यो चाहिँ ब्रेकफास्टमा चाहिँ के के दिने? ब्रेकफास्टमा चाहिँ अब यो सबै मेरो दयादिम भनौँ न, बुढाबुढीहरूको नाम, दयादिमहरूको नाम, उनीहरूले चाहिँ के के खान मिल्छ, के के खान मिल्दैन भनेर सबै कुरो यहाँ हुन्छ कि। हामीले चाहिँ हल्का स्टडी गर्नुपर्छ होइन। यसमा चाहिँ अब भेनिला, यो क्रिम चिज भयो होइन, देखिन्छ, देखिन्छ होला।
क्रिम चिज भयो, यो चक्लेट भयो, भेनिला भयो, कस्तो चाहिँ कसलाई दिने भनेको हुन्छ कि। यो कुराहरू चाहिँ हामीले अगाडि नै हल्का याद गर्नुपर्छ। यो अब एक दुई दिन यसो उयो गर्ने बित्तिकै त्यतिकै भइहाल्छ है। ओके।